कता थानकोट चोकमा हजुर?
हजुर, यो थानकोट चोकको बस स्टप चोकैमा छु म अहिले।
ए हुन्छ, बस्दै गर्नु, आइरहेको छु म है चेकपोस्टबाट।
चेकपोस्टबाट ल।
हस्, ओके।
म लेफ्ट साइडमा, उताबाट आउँदा राइट साइडमा छु है।
हुन्छ, म त्यहाँ आएर गाडी घुमाउँला।
हस् हजुर, हस्।
ओके। नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ तपाईँहरूलाई मेरो new day new vlog taxi भ्लगमा। Taxi vlog पनि हाल्न पाइरहेको छैन बिजी भएर, यस्तै हो के गर्ने। सबैजना सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि, म पनि एकदम ठिक छु। अनि के छ नयाँ नौलो हालखबर, कमेन्ट गर्नुहोस्। माया मार्नु भयो जस्तो छ, कमेन्ट आउन छोडेको छ। हाम्रो गाजी दाई, हाम्रो सोल्टा सोल्टिनीहरू सम्झीहरू कता हराउनु भयो आजभोलि कमेन्ट देख्दिनँ, कमेन्ट गर्नु होला है त। आजको दिन के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। ट्याक्सी रेट पनि बढेर 50 लाख पुगिहाल्यो, नम्बर प्लेट त्यत्तिकै महँगो छ। यो विषयमा अलिकति छोटो मिठोमा जानकारी दिउँला, भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल बेलुकासम्म के कस्तो हुन्छ, कति कमाइन्छ। आज पनि बिदा होला, हिजो पनि बिदा दिन थियो। बिदा दिन अब टिप लगायो भने पैसा मजाले कमाइन्छ। बाटो खाली हुन्छ नि त बिदा दिन, अनि सजिलो हुन्छ कि टिप लगायो भने छिटो टाइममा पुगिन्छ, अलिक बढी टिप भ्याइन्छ, पैसा कमाइन्छ भन्ने कुरो हो। ल है त साथीहरू, ल भिडियो हेर्दै गर्नु होला र भिडियोलाई लाइक कमेन्ट गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, माया नमार्नु होला। यति भन्दा अहिलेको लागि यहीँसम्म है त। आज प्रजातन्त्र दिवस है, डेन्जर बाटो खाली गरिरहेको छ है, कडा है, पुरै खाली छ बाटो, म एक्लै छु। पुरा सवारी आउनु लागेको छ पछाडिबाट यार, डेन्जर है, साइड लाएर बस्नु पऱ्यो यार। आमा पुलिस यस्तो डेन्जर खटाएको छ कि अहिले पुरा साथै छैन हेर। आमा पुरा भइसक्यो, मान्छे हिँड्न दिएको छैन यार, मान्छे छेकिसक्यो यार। म लास्ट गाडी भनेको म एक्लै ल, बोलाएर छिटो आइज भनेर कुन चाहिँ आउनु लागेको भने राष्ट्रपति प्रधानमन्त्री आउँछ कि सब क्लियर। ल पुरै बाटो क्लियर है, बाटो क्लियर। पछाडि गाडी बन्द रहेछ, यो त रत्नपाराबाट घुमेर आएको गाडीहरू हो। एकदम टाइट, सेक्युरिटी टाइट। कति हो पुलिस आर्मी सशस्त्र, आमामामा डेन्जर हटा छ। हेर यहाँ आमा 10 20 5 मिटर 2 मिटरमै खडा छ हेर आमा सेक्युरिटी हेर म्यादी पऱ्यो सबै डेन्जर खडा छ यार। होटल मुस्ताङ होलिडे इन। म चाहिँ लास्ट परिरहेको छु, केही आएको छैन पछाडि, पुरै खाली ब्लक गर्दैछु म चाहिँ। अब ठमेल छिर्नु पऱ्यो, अब यो मेन बाटो हिँड्ने साथै छैन, अब यहाँ रोक्न मिल्दैन, एकदम टाइट छ। के साह्रो हेर, दौडधुप छ यार। भिभिआइपीको सवारी र आमामा के हो यार यो, के होस् केटा आमामा हेर सेक्युरिटी टाइट, डेन्जर टाइट गरेको भने भिभिआइपी अरे भिभिआइपी। अब खै त्यस्तो त मैले कहिले पनि देखाएको छैन यार, खतरा कडा गरेको छ यार। सञ्जय कोष भवन आइपुग्यो, पर्यटक सवारी पिकअप मात्र भन्छ यार। ट्याक्सी स्ट्यान्ड आज के हो यार, ट्याक्सी स्ट्यान्डै खाली छ त, म त दङ परेँ यार आज। के हो यस्तो, ट्याक्सी स्ट्यान्डै खाली छ पुरै आज ठमेल, के हो यस्तो, यहीँ बस्नु पऱ्यो। सुरक्षा ड्राइभिङ सेन्टर कता, सुरक्षा ड्राइभिङ सेन्टर यसो तन्काएर हेर्दा हेर्दा अर्को ठाउँ रहेछ, यता बुढानीलकण्ठतिर रहेछ। टिप लाग्यो अर्को एयरपोर्टतिरको टिप लागेको छ ठमेलबाट, ए ठमेल ज्याठाबाट।
खतरा बनाएको छ है यो ज्याठा लाइन हो यो, हेरौँ न यहाँ पुरा चाइनिजहरूको पुरा मार्केट हो नि त, होटल रेस्टुरेन्ट सबै छ यहाँ। खतरा बनाएको छ यार, के के झुन्ड्या अब चाइनिज न्यु इयर के के भन्यो हो। यता यता मेरो मान्छे यहाँभित्र छ। अब एयरपोर्टतिर जाँदैछु, अब एयरपोर्टतिर भेटौँला है साथीहरू। एयरपोर्टतिर पनि आइपुग्यो है, इन्डियन केटी रहेछ, गफसफ हान्दै आइयो है, रमाइलो कुराकानी भयो। अब भिडियो चाहिँ खिचिनँ होइन, अब फेरि यहाँ मलाई त्यो यस्तो भिडियो खिच्न मन लाग्दैन क्या, मलाई त्यो भाइरल हुनु छैन। यस रमाइलो कुराकानी भयो भनौँ न। अलि होटेलवालाहरूले त गलत इन्फर्मेसन दिएर चाहिँ अलिक दुःख दियो, मलाई चित्त बुझेन भन्ने कुरो गऱ्यो। त्यही हो, अब होटेलवालाहरू पनि के भन्नु र अब यार, हेत्तेरिका। घुम्न मान्छे खुसी बनाएर मजाले घुमाएर सन्तुष्ट पारेर त पठाउनु नि यार, के भन्नु र नेपालीहरू अब के भन्ने के भन्ने यार। यसरी नै होटेल लानेहरूले पनि बदनाम गरिरहेको छ क्या अलि। यस्तो बदनाम गर्ने, आफ्नो देशको इज्जत डाउन गर्ने काम नगरौँ न हो होटेलवालाहरू यार। हेत यार, 1 घन्टा लाइन बाटोमा 3 घन्टा भनेर के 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 भनेर झुक्क्याउने इन्फर्मेसन दिने, त्यस्तो गर्नु भएन है, त्यस्तो गर्नु भएन, बर्बाद हो गयो बाली। ल डोमेस्टिक एयरपोर्टतिर पुगिरहेको छु, अब यताबाट एउटा टिप खोज्ने भागिहाल्ने, फोनै लाग्दैन नि त। एयरपोर्टबाट अहिले म सोल्टीमोड हायत सेन्ट्री होटलको टिप लगायो भएर यता आइपुगेको छु सोल्टीमोडमा। अनि फेरि एयरपोर्टबाट यता आएको, फेरि यहाँ सुनार गाउँ यो कुलेश्वर भनौँ न यतातिरबाट टिप लगाएको छ। फेरि एयरपोर्टकै टिप फेरि 650को राम्रै टिप हो, कम्फर्टमा हो क्या रे, ठिकै छ। जानु पऱ्यो भने खै त मेसेज आयो क्या रे। Hello I'm coming. ल है त साथी, फेरि एयरपोर्टतिर जाँदैछु, भिडियो हेर्दै गरौँ ल, यसो भ्याएसम्म भिडियो खिचौँला है। भिडियोलाई लाइक चाहिँ ठोक्नु पऱ्यो है साथीहरू, लाइक फोन आइसक्यो यार। हेलो, कता सुनार गाउँतिर हजुर?
हजुर।
ए हुन्छ हुन्छ, आउँदैछु, रेडी हुँदै गर्नुहोस्, आइरहेको छु।
लोकेसनमा हुनुहुन्छ, मुनि मान्छे हुनुहुन्छ है, अनि भ्यान छ।
ए हुन्छ हुन्छ, हस् ओके। ल सिट बेल्ट लाउने तरिका त डेन्जर छ त केटाको, एक सरको दुनियाँ अर्को भने जस्तो। फोनै लाग्दैन त यार। ल अहिले म एयरपोर्टतिर छु, टिप लागेको छ। अब एयरपोर्टबाट टिप लागेन, पशुपतिको गेटबाट टिप लागेको छ, बालाजुतिर टिप लागेको छ, बालाजु। कस्तो फोन त उठाउनु नि यार, यस्तो तालले त अनि कहाँ त्यत्तिकै गएर नि भएन। हेलो, कता पशुपति गेट अगाडितिर हो?
माथिल्लो गेटमा हो दाइ।
कुन माथिल्लो गेट भन्नाले गौशालाको चोक छेउको?
यो अगाडिको। हजुर हजुर।
गौशालाको चोक छेउ भने त्यो गौशाला चोक छेउ बस स्ट्यान्डमा बस्नु न कि उता पारिपट्टि बस्नु, कता बस्नुहुन्छ? हेलो,
बस।
बस स्ट्यान्डमा अब कता बस्दिने हो मान्छे थाहा छैन। लोकेसन एकतिर मान्छे एकतिर गएर बसिरहेको छन्। गौशाला बस स्ट्यान्डमा बस्नु भनेको नेटवर्कले काहीँ काम गरेन। एयरपोर्टबाट बाहिर निक्लिसके, सिधै बालाजु। दह्रो जाममा पर्यो साथी हो, दह्रो जाममा पर्यो। एयरपोर्टबाट गौशाला जाँदै गरेको के छ आज यार, अचम्म लाग्यो। ठेट पुरै जाम छ यार, पुरा अस्तव्यस्त छ क्यु यार। गौशालादेखि एयरपोर्टको गेटसम्म पुरै जाम छ साथीहरू, गाह्रो छ। के गर्नु, अगाडि जुलुस सुलुस केही हिँड्यो हो कि के हो कुन्नी। भद्रगोल छ यार, हरेन बजाउँछ कोही पछाडि पछि, कहाँ उडेर जाउँ म? ल भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् है। ल छोटो मिठो बनाउनुपर्छ भ्लग है, धेरै लामो पनि काम छैन। बर्बाद भयो साथीहरू, बर्बाद। यो जामले गर्दा टिपै क्यान्सल गरिदियो यार। 50 मिटर आइसकेको थिएँ म, बर्बाद भयो। केही छैन, अर्को टिप उठाइसक्यो फेरि कलङ्कीको यहीँबाट। यो पनि अब क्यान्सल गर्दैन भने तनाव क्या। ए साइडको बाटोमा छिरेर फेरि जाम बनाइरहेको छ यार, दिक्क लाग्छ यार। हट, 2 मिनट भन्छ, 5 मिनट भइसक्यो यहाँ पनि। जाम न, किन रोक्यो होला यार? आफूलाई फेरि क्यान्सल गरेर भने टेन्सन यार। ल ल के गर्नु र बाबा, के गर्नु, किन रोक्यो भने थाहा छैन, साइड पनि दिँदैन फेरि। हो अब कस्तो ठाउँ ल्याएर राखेको बस फेरि यार, यो के गर्नु र? छिटो दिमाग खराब यार। हो भने यार, त्यही त ढिला भएर क्यान्सल क्यान्सल भइरहेछ, झन् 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 धोका दिइरहन्छ यार। हट। अहिले चाहिँ म ठमेल आइपुगेँ, कलङ्कीतिर पुगेको थियो। कलङ्कीबाट चाहिँ जमलतिरको टिप लगायो अनि जमलतिर लिएर आइयो। अहिले दिउँसोको 2 बजे, अब खाजा खान जानु पऱ्यो, भोक लागेको अवस्था। पहिला खाजा खाएर मात्र अब ड्युटी गर्छु। आज अलिकति घाम पनि लागिरहेको छैन, अँध्यारो अँध्यारो छ, पानी पर्ला जस्तो भइरहेछ। अहिले चाहिँ म Purple Haze Kathmandu guest house छेउतिर आइपुगेँ। ठमेल बजार कस्तो देखिरहेछ यसो कमेन्ट गर्नुहोस् है। चहल पहल यस्तै हो। ट्याक्सी 50 लाख, नम्बर प्लेट त्यस्तै महँगो बनाएको छ ट्याक्सी है। गरिखान गाह्रो छ, गरिखान गाह्रो छ। अब भिडियो अँध्यारो आउँछ, अब नाइटको भिडियो लिएर आउँछु अँध्यारो है। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है साथीहरू। ल खाजा खान्छु अनि नाइट भिडियो लिएर आउँछु है, अँध्यारो भिडियो लिएर आउँछु, मिक्स भिडियो हाल्नु पऱ्यो, अँध्यारो डे सबै। 7 घुम्ती चोक आइपुग्यो अहिले ठमेल 7 घुम्ती। फाइनली साथीहरू अहिले म कालीमाटीतिर छु, घर जाँदैछु। एकदम बिजी भयो है, कुदिया कुदिया छ यार, मारामार टिप लाग्यो। जब बेलुका चाहिँ कति भने 5 बजेपछि यस्तो खतरा टिप लागेको कुरा छोडिदिनु न। आज बिहेको पार्टी यताउति पार्टीको मान्छे यति बोक्यो कि 5 बजेदेखि अहिलेसम्म मैले फाल्टु टिप भने एउटा गरेँ है 600को, त्यही पनि सामान मात्र, नत्र भने यही बिहेको पार्टीमा जाने मान्छेहरू अल टोटलै पार्टीको मान्छे मात्र बोकेर दह्रो पैसा कमायो ल है। दह्रो कमायो भन्दा कति नै कमायो, 8-10 हजारै कमायो क्या भनेर सोध्नु होला। ठ्याक्कै लाएर भन्नुपर्दा ठ्याक्कै 8,000 कमाएँ है, ट्याक्कै 8,000 कमाएँ। अब 8,000 कमाए पनि राम्रो पैसा बच्छ अहिले त, किनभने अहिले मैले हिजो अस्तिको भिडियो भनेको थिएँ मैले, आजभोलि कमिसन दिनु पर्दैन, जिरो कमिसन हो है, 0.1 कति छ यस्तो कमिसनै होइन, जिरो कमिसनमा काम गरेर पाइन्छ, पैसा छापिन्छ आजभोलि। त्यही भएर अब 3300 भाडा, 200 रुपियाँ खाजा खर्च, बिहान अब खाना रुमबाट खाएर निक्लिने, बेलुका पनि खाना रुममै भने त्यही 3300 प्लस 200 रुपियाँ खाजा हो, बाँकी सबै आफ्नो भनेपछि अब कति सेभिङ भयो के भयो त्यो आफै हिसाब गर्नु, ट्याक्कै निक्लिहाल्छ है त। ल अझै पनि बस्यो भने टिप लाग्छ, बेलुका 12 बजीसम्म मजाले टिप लाग्छ, किनभने अब अहिले भनिहालेँ अब बेलुका मान्छे घर फर्केकै छैन। अब मस्त भर्खर अहिले त 8:30 भएर मस्त पार्टीमा रोइला इन्जोय गरिरहेको छ होइन, त्यो मान्छे फेरि ओसार्नु पर्ने गएर मारामा टिप लाग्छ अझै पनि। अब बस्यो त 10,000 कमाइन्थ्यो, अब ब्याट्री पनि अब 30मा झरिसक्यो, अझै एक टिप दुई टिप त हान्न पुग्छ। तैपनि जति लोभ गऱ्यो नि त्यस्तै हो, कहिले पुग्ने होइन, आज कमाएर भोलि पुग्ने होइन, भोलि फेरि त्यस्तै बाटोमा दौडिनु परिहाल्छ। आज कमाएर यसो एक दुई दिन काम गरेर नपनि दुई चार दिनलाई पुग्ने कमाएको भए पो एउटा कुरो होइन, भोलि पनि ड्युटी हान्नै पर्छ। मारामार छ, यस्तै छ, के गर्नु यस्तै हो। ल अब लास्टमा चाहिँ अब यो है मैले सुरुमा भने जस्तो गाडीको प्राइस र नम्बर प्लेटको विषयमा अलिकति छोटो मिठो कुराकानी गरौँ है। हेर हेर कहाँ झम्टेर आएको, मर्छ बाबु मर्छ तिमीहरू हेत्ते। अब चाहिँ यसो गाडीको प्राइसको कुरा गरौँ है। अहिले अब यो टाटाको गाडी किन्नु पर्दाखेरि 50 लाख भनिरहेको छ है, ठ्याक्कै 50 लाख। मैले यो भिडियो बनाउँदाखेरि 42 लाखमा आउँथ्यो यो ट्याक्सीहरू, अहिले ठ्याक्कै 50 लाख। त्यही माथि अहिले अब नयाँ गाडी पनि आइसकेको छ मार्केटमा है, आइसक्यो भने मैले देखेको त छैन। अब यो रेन्ज बढेर आउने कुरो भएको थियो नि, हो यो रेन्ज बढेर आइसकेको छ गाडी। इन्डियामा त अब झन्डै 400 नै दिन्छ यो गाडी होइन, अनलाइनतिर यसो हेर्दा त 391 90 त्यस्तो देखाउँदो रहेछ। नेपालको बाटोलाई चाहिँ अब 340 41, अब 350 भनौँ न, त्यति रेन्ज भएको गाडी आइसकेको छ यही टाटामा, यही मोडलमा। अहिले चाहिँ ढुक्क भएको छ, त्यही हो खुसीको कुरो। अब खुसीको कुरो त्यो भयो भने अब गाडी चाहिँ अब त्यति महँगो भएको छैन अरे, जम्मा 1.5 लाख मात्र महँगो भयो भनेपछि एकदम राम्रो प्राइसमा दिएको है प्राइस चाहिँ। अब तपाईँले अब जम्मा 200 कुद्ने गाडीलाई चाहिँ 350 340 पुगेको छ रेन्ज, त्यति रेन्ज बढेको गाडीलाई चाहिँ जम्मा 1.5-2 लाख मात्र महँगो पर्ने भनेपछि त राम्रो खुसी कुरो हो। 4-5 लाख महँगो बनाएर त झन् अर्को आपत पर्थ्यो नि त होइन। ठिकै हो, अब के गर्ने त, अब चित्त बुझाउनु पऱ्यो। नयाँ साथीहरूले कमेन्ट फोन गर्नुभएको थियो, गाडी 50 लाख भन्छ नि के हो कुरो साथी भन्नुभएको थियो। अब के गर्ने, मार्केटमा हालत यही खराब। अनि नम्बर प्लेटको कुरा गर्दाखेरि नम्बर प्लेट अहिले मार्केटमा दलालहरूले भनौँ एजेन्टहरूले के भनौँ जसो भनौँ कुरा मिलाएर बुझौँ, 11.5 लाख भन्छ यार नम्बर प्लेट। मैले यो भिडियो बनाउँदाखेरि 6,50,000 आउँथ्यो, मैले भ्लग बनाउँदाखेरि अहिले डबल भयो, 11.5 लाख भन्छ। अब सस्तो दिएछ कसैले भने 10 लाखमा दिएला, नत्र 11 लाखभन्दा घटी नम्बर प्लेट नआउने भइसक्यो। अब हेर्नुहोस् यहाँ गाडी किन्ने साथी त ट्याक्सी, सबै ट्याक्सी किन्ने आउनु के गर्ने, यस्तै छ हजुर, यस्तै छ। अब सक्नेले किन्छ, नसक्नेले किन्दैन, यस्तै छ मार्केट चलपल। ल मैले भनिहालेँ है, अब गाडी 50 लाख, नम्बर प्लेट झन्डै 12 लाख 11.5 लाख पुर्याइसक्यो। के गर्नु, यस्तै छ हजुर, गरी खान गाह्रो छ नेपालमा, चुनावको माहौल लागेको छ, त्यस्तै छ, झन् झन् माहौल चर्किनेवाला पनि छ, के गर्ने यस्तै हो। चिसो लागेको छ, दिउँसो गर्मी छ, बेलुका चिसो कि। आजको लागि यति नै। आजको भ्लग कस्तो भयो कमेन्ट गर्नुहोला। फेरि भोलि अब न्यू डे न्यू भ्लग लिएर आउने नै छु। आजको लागि यति नै, म बिदा भएँ। फेरि न्यू डे न्यू भ्लग लिएर फेरि पनि आउनेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरू, सोल्टा सोल्टिनी सम्धीहरूलाई, प्यारा प्यारा दाजुहरूलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा भएँ। हस्त नमस्ते, लभ you all guys.